जिल्ला मालपोत कार्यालय सुनसरीका कर्मचारीको मिलेमतोमा 5 बिघा 14 कट्ठा जग्गा बिक्रीमा 11,50,000 मात्र राजस्व देखाएर बाँकी रकम हिनामिना गरेको पाइएको घटना सेलाउन नपाउँदै सुनसरीकै अर्को मालपोत शाखा कार्यालय धरानमा श्रेष्ठता कायम नभएका जग्गा बिक्री गरिएको रहस्य सार्वजनिक भएको छ। सुनसरीको धरान 14 स्थित सिंहदेवी मन्दिरबाट दन्तकाली मन्दिर जाने बाटोमा पर्ने दुई धारे पथमा रहेको धरान 11 ग को कित्ता नम्बर 36 मा रहेको खगेन्द्र कुमारीको नामको जग्गा मालपोत नापीका कर्मचारी र जग्गा दलालहरूले बिक्री वितरण गरेको पाइएको हो। जग्गा किनबेचमा नापी कार्यालयका योगेन्द्र प्रसाद यादव, मालपोतका अधिकृत खगेन्द्र भट्टराई, नायब सुब्बा दिल्लीराम कोइराला र खरदार श्याम प्रसाद तामाङको संलग्नतामा बिक्री वितरण गरिएको पाइएको हो। 2027 सालको नापी फिल्ड बुकको कैफियतमा खगेन्द्र कुमारीको नाममा 36 नम्बर कित्ता रहेको देखिन्छ। नापीमा रहेको फिल्ड बुकमा मात्रै देखिएको सो जग्गाको मालपोतमा श्रेष्ठ कायम गरिएको थिएन। तर जग्गा दलालीहरूसँगको मिलेमतोमा मालपोत र नापीका कर्मचारीले कित्ता नम्बर 36 को श्रेष्ठता कायम गरिदिएपछि बिक्री गरिएको छ। मालपोतले कर्णबहादुर राईको नाममा जग्गाको श्रेष्ठता कायम गरी नामसारी दर्ता गरेको छ। नापीले फिल्ड बुकमा उल्लेख भएअनुसारको प्रमाणित गरिदिएको नाम दर्ता प्रक्रिया मालपोतबाटै भएको नापी शाखाका सर्वेक्षक लक्ष्मेश्वर चौधरीले बताउनुभयो।
अब दुई थरी त्यसमा ऊ भयो। पहिला अब खगेन कुमारी राई कि कसको नाउँमा मालबाट दर्ता गराउनेहरू एक थरीले।
यो त तपाईँहरूले दिइसकेपछि मात्रै मालपोतले दर्ता गर्छ होइन र?
होइन, हामीले त त्यो फिल्मको नक्कल मात्रै दिन्छौँ नि, त्यसमा यो फलानेको हो भने त्यो त हामीलाई अधिकार पनि पुग्दैन कि यो फलानेको व्यक्तिको हो भनेर, त्यसरी हामीलाई पुग्दैन त्यो अधिकार।
खगेन्द्र कुमारीको छोरा कर्णबहादुर राई हो।
त्यो त हामीलाई नाता पनि त्यो सिफारिसबाट गाविस या वडाले नगरपालिकाले प्रमाणित गरे होला।
खगेन्द्र कुमारीको 2037 सालमा मृत्यु भएपछि लामो समयसम्म जग्गा नामसारी नभइरहेको अवस्थामा 72 मङ्सिर 9 गते स्थलगत सरजमिन गरी सोही दिन प्रतिवेदन तयार गरी मालपोत कार्यालयमा पत्राचार समेत भएको देखिएको छ। सरजमिन गर्ने प्रतिवेदन तयार गर्ने र पत्राचार गर्ने व्यक्ति समेत एउटै भएको देखिन्छ। जग्गा दर्ता गर्ने अधिकार प्रत्यायोजन गरिएका अधिकृत फणिन्द्र भट्टराई, मुद्दा फाँटका नासु दिल्लीराम कोइराला र मोठका खरदार श्यामप्रसाद तामाङले मिसिल नम्बर 85 अनुसार कर्णबहादुर राईको नाममा नामसारी गरी श्रेष्ठता कायम गरिदिने निर्णय गरेका थिए। नापीकै सरजमिन मुचुल्कालाई मात्रै आधार बनाएर राईको नाममा नामसारी दर्ता गरिदिएको मालपोत अधिकृत फणिन्द्र भट्टराईले बताउनुभयो।
हामीले सूचना चाहिँ नापी कार्यालयबाट लेखेर आएको के भनेको छ भने त्यो व्यक्तिलाई दर्ता भइसकेको जग्गा हो र पूर्जा मात्रै वितरण बाँकी हो भनेर आएको आधार र हामीले सूचना निकालेको आधार, प्रचार कार्यालय सूचना आधार, त्यसै आधारमा हामीले गरेको। अनि त्यो चाहिँ त्यही दुईवटा सूचना निकालेर हौताही नपरेको आधारमा हामीले गरेको हो। हौताही परेन अनि त्यसरी गर्दा हुन्छ भन्ने हिसाबले गरेको।
जग्गा बिक्री वितरण गर्नु परे स्थानीय निकायको सिफारिसको आवश्यकता पर्छ, तर मालपोतले श्रेष्ठता कायम गरिदिनका लागि कुनै पनि सिफारिस मागेको छैन। आमाको नामबाट छोराको नाममा जग्गा नामसारी गर्नु परे पनि नगरपालिकाले सिफारिस गरिदिएको नाता प्रमाणित चाहिन्छ। तर कर्णबहादुर राई र खगेन्द्र कुमारीको नाता प्रमाणित नभएको धरान उपमहानगरपालिकाले जनाएको छ।
विशेष गरेर छुट जग्गा दर्ताको विषयमा यहाँ धेरै पटक खगेन्द्र कुमारी राईको जग्गा हो, जग्गा छुट जग्गा दर्ताको सिफारिस गरिदिनु भनेर एप्रोच आएको हो र एकपटक मालपोत कार्यालयबाट उक्त जग्गाको विषयमा के अरे सर्जमिन गरेर पठाइदिनु भन्ने पत्र पनि आएको थियो, तर त्यो पत्र आधिकारिक यहाँ दर्ता हुन पाएन र त्यो विषयमा हामीले नगरपालिकाबाट चाहिँ यो खगेन्द्र कुमारी राई हो कि खगेन्द्र कुमारी गिरी हो भन्ने कुरा यकिन नभएको कारणले त्यसलाई यकिन नगरिकन सिफारिस गर्न अप्ठ्यारो परेको र हामीले सिफारिस नगरेको।
कर्णबहादुर राईले निवेदन दिएको मिति, सरजमिन गरेको मिति, मालपोतलाई पत्राचार गरेको मिति एकै दिन मङ्सिर 8 गते देखिन्छ। सरजमिन मुचुल्का उठाउने व्यक्ति मालपोतलाई सिफारिस गर्ने व्यक्ति पनि एउटै सर्वेक्षक योगेन्द्र प्रसाद यादव रहेका छन्। सरजमिन मुचुल्का र मालपोतलाई सिफारिस पत्र 8 गते लेखिए पनि दुवैमा उनको हस्ताक्षर मङ्सिर 9 गतेको रहेको छ। कृत्य प्रकरणमा मुछिएका कर्मचारीहरू नापी विभागले काठमाडौँ तानेको छ। कृत्य प्रकरणका मुख्य योजनाकार नापी कार्यालय धरानका सर्वेक्षक योगेन्द्र प्रसाद तामाङलाई नापी विभागले तानेको हो। त्यस्तै मालपोत कार्यालय धरानका अधिकृत फणिन्द्र भट्टराई र मुद्दा फाँटका नायब सुब्बा दिल्ली कोइरालालाई पनि मालपोत विभागले तानेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।